प्रचण्डले एउटा कुखुरा काटेर देखाइदियो अनि भनौँला प्रचण्डले 17,000 मारेर क्रान्ति गरेको। उहाँले नोएडामा बसेर क्रान्तिको वक्तव्य दिनुभयो, काम अरूले नै गरिदियो। यत्रो जुन तपाईँको गलघाँड किन चाहियो? यत्रो महान क्रान्ति हामीहरूले गर्यौँ, हदबन्दी छुट दिएको जग्गा प्लटिङ गर्यौँ, नेपालमा सबभन्दा ठुलो तुन तस्कर भनेको वामदेव हो। अर्को उपलब्धि अहिले फेरि पनौतीतिर सुरु भएको छ, 300 रोपनी जग्गा पतञ्जलि योगपीठलाई हदबन्दीको छुट गरिदिने 3 महिना अगाडि, अनि 3 महिना पछाडि त्यो जग्गा चाहिँ प्लटिङ गर्नलाई बेचिदिने। अस्ति हाम्रा राष्ट्रपति, महान राष्ट्रपति स्विजरल्यान्ड र जर्मनी पुगेर आउनुभयो, सियो लिएर आउनुभयो, नेपालीका लागि उपहार दियो पत्याएन। वामदेवले भन्न थालेछ नेपालमा चाहिँ विकासवादी मान्छे भनेको त राजा महेन्द्र हो, पैसा जति जम्मै झोलेलाई खुवाउने। अहिले राजदूत पनि बेच्यो, राम्रै पैसा आयो, हरेक पद बिक्रीमा, बजार बजारमा गल्ली गल्लीमा पद बिक्री, नियुक्ति गरेर जम्मै पैसामा नियुक्ति गरे। नयाँ धन मूल्य उसले पनि त बेच्नु परेन, कसरी पार्टी चलाउनु पर्ने?
राजनीतिक दल
अब सहकारीको पैसा त आउँदैन होला। रवि लामिछाने गृहमन्त्री हो, प्रधानमन्त्री, उसले अर्को आदेश मान्दैन। उसका मन्त्रालयमा जति मन्त्रालय छ नि 4-5 वटा कि कति छ, त्यसको प्रधानमन्त्री रवि लामिछाने, अरू कसैको प्रधानमन्त्री प्रचण्डको पनि आदेश क्यारी हुँदैन। अनि एमालेको प्रधानमन्त्री केपी शर्मा ओली, अरू कसैले भनेको प्रचण्डले भने ती उनका झोलेले मान्दैन। जसभा त्यसको प्रधानमन्त्री अर्कै छ। जुन देशमा 5वटा प्रधानमन्त्रीले शासन गर्छ त्यो देश विकास हुन्छ। उसको भागमा एकजना पऱ्यो त गजब छ बा, राजदूत एकजना पऱ्यो त्यस्तो प्रधानमन्त्री, उही बालकोट जान्छन् निर्देशन लिन, आफ्ना पार्टीका धन्दा गर्छन् बस्छन्। हरेक चिज बाँडफाँडमा चल्छ, बाँडफाँड सजिलो मिलायो अरे। केन्द्रीय संसदमा 10 जनाको एकजना सुरेन्द्र केसीलाई दिन सकिँदैन। कुनै पदमा योग्य हुन्छन्, झोले बाहेक बिक्दैनन्, झोलेले पैसा बुझाउँछ। एमाले सरकार आयो अब त राजदूत हुने भइस् नि भनेको के भन्छ भने बर्माको त्यतिखेरको पैसा अनुसार 50 लाख रहेछ बर्माको राजदूत।
पुरुषो
20 वर्ष अगाडि यो कुरो गर्दैछु म, अहिले त अरब पुगिसक्यो, करोडले कुरै भ्याउँदै भ्याउँदैन। बेच्न न हो फिर्ता गराएको, हिजो अर्कैले बेच्यो, अहिले अर्कोको सरकार आएपछि फेरि बेच्न पाउनु पर्यो, अब आफ्नो झोलेलाई र चाहिँ तपाईँको बिक्रीलाई दिनु पर्यो, अनि यो बेचे पैसा लगाएर जनतालाई मासु चिउरा खुवाउनु पर्यो। बाबुरामले बोले किन कारबाही हुँदैन? जसको सहीबाट ललिता निवासको जग्गा जान्छ उही महान नेता, त्यो ग्यारेन्टी सहकारीबाट जाउँ न, बिरालो हेरेपछि बाघ हेर्नुपर्छ र। जम्मै व्यवस्थै भ्रष्टाचार। अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको संविधानलाई ती बेपत्ता पारेकाको छानबिनको समिति कति वर्ष भयो, कतिलाई जाहिर भयो छानबिन? हरिबोल उनको पक्का झोले, त्यो झोलेलाई चित्त बुझेन, छोडेर हिँड्यो। राजनीति सल्लाहकार जानै छोडे, संसदमा जानै छोडे, एउटा शब्द फेरिँदैन, शब्द फेरिँदैन।
के भन्छ नि
मालिकले भनेपछि चाहिँ हुन्छ है, फेरि कुन मालिक हो यिनीहरू जानु। गाउँघरमा त्यो खसी काटेर मासुको भाग लाउँछ नि, अलि ढिलो आउनेले चाहिँ मासुको भाग पाउँदैन, कि पहिले नै बिहानै अघिल्लो दिन टिपाइराख्नुपर्छ, म चाहिँ यति भाग लिन्छु है भनेर टिपाइराखेर पैसा बुझाएपछि चाहिँ त्यो भाग आउँछ, नभए त पछि भाग छैन, भाग सकिसक्यो भन्छ, भाग अरूले लगिसके भनिदिन्छ। खसी काटेर गाउँमा पनि खान पाइँदैन। माधव नेपालको मान सम्मान प्रचण्डतिर गएको रहेछ, खै त जीबी राई कताको लोकेसन पत्ता लगाउन यत्रो दिन लागेछ। यस्ता गुड्डी त यस्ता गुड्डीवाला कति आए कति गए, यसको मूल गुड्डीवालै केपी र चाहिँ प्रचण्ड, यो त त्यसको अनुमान न हो। अनि कतिजनाको नाका डाँडी भाँचो थाहा छैन। गफै गर्ने, जनतालाई बेकुफ बनाउने, देशलाई लगेर दलदलमा भसाइदिने सिद्धियो। तपाईँको बाङ्गो इँटा बनाउने साँचोबाट जसले इँटा निकाले पनि बाङ्गै निस्किन्छ। उनका यी साइबर सियाल छन्, बढी प्रशंसा निकाल्लान्, त्यो आफ्नो ठाउँमा छ, तर जबसम्म इँटा बनाउने साँचो फेर्नुहुन्न इँटा बाङ्गै निस्किन्छ। गिरिबन्धु पनि मुद्दा चलाइदेऊ न, गजाडीका गफ हुन्छ नि, गाँजा खाउन्जेली आकाश पताल बोक्छ, अनि गाँजा छोडिसकेपछि अनि फेरि ठन्डा बराबर सिद्धिएको। उहाँलाई नेपाली जनतालाई झुक्क्याएर 21 सिट एकदम परिवर्तन एकदम के के नगर्छ, यसले त नाकको डाँडी भाँचिहाल्छ, ठुल्ठुला माछा ल्याउने भयो, सबलाई थुन्ने भयो भनेर हाले जनता बेकुफ। बेकुफ त हरेक आएर बेकुफ बनाउने नै हो मान्छे। बजेट त खान पो ल्याएको त। अनि हुँदै हुँदै नेपालीलाई भुटानी बनाएर अमेरिका एक्सपोर्ट पनि गरे, यो पनि उपलब्धि हो। प्रचण्डका झोलेले भनिदिनु पर्यो, हाम्रो महान क्रान्ति 17,000 मारेर हामीहरूले नेपालीलाई भुटानी बनाएर अमेरिका एक्सपोर्ट गरेर पनि पैसा कमायौँ। जसले भाडा खाएको छ त्यसले ज्याला खाएको छ त्यसले बोल्ला, अरू त उनीहरू पनि बोल्दैन। हरेकले बोल्न थाल्यो भने नि आजबाट त एमालेका झोलेले गिरिबन्धु नखाने एमाले हुन्छ र हुँदै हुँदैन। जम्मै भ्रष्टाचार गरेर उद्योग कल कारखाना जम्मै नबेच्ने मान्छे एमाले हुन्छ र अपराध नगर्ने एमाले हुँदैन, सिधै छ। त्यो पनि भ्रष्टाचार नगर्ने त एमाले हुँदै हुँदैन। महान नेता त त्यस्तो छ, 450 बिघा जग्गा खाने, गिरिबन्धुमा भ्रष्टाचार गरेका कुरो माधव नेपाल पार्टीले बोल्दैन, अनि माधव नेपालले ललिता निवास र त्यो पनौतीको जग्गा खाएकोमा केपी पार्टीले बोल्दैन। यो छ नि भुटानी शरणार्थीमा यिनीहरूले खाएको अरू बोल्दैन, यिनीहरूको एउटा राष्ट्रिय सहमति छ। अनि व्यवस्था र बन्दुक चाहिँ त्यतैको ल्याउने, अनि त्यहाँको राम्रो चिज चाहिँ नल्याउने। अब यता बालेन हाकिम बालेन छ, उसले भने नमानौ, यता फेरि केपी छ, अर्को शेरबहादुर छ, अर्को माधव नेपाल पनि रहेछन्, हनुमान अलिअलि रहेछन् त्यहाँ झोले। त्यसका पनि कुन झोलेले कसको कुरो मान्ने, के को सङ्घीयता यो? भ्रष्टाचारको सङ्घीयता। एउटा फुटपाथ कत्रो बनाउने भन्ने स्थानीय निकायको मेयरले निर्णय गर्न सक्दैन, अनि एमालेका झोले पुग्छन् त्यहाँ। कति दिन तपाईँको चाहिँ ऋण काटेर देश चलाउने, डाक्टरले पनि अपरेसन लाँदा लट्याएर मारेर मात्रै अपरेसन गर्छ। राजालाई केही समय 2-3 वर्ष यो भ्रष्टाचार सुशासन ठेगान लाउनलाई दिनुपर्छ, जनताको अधिकार राजाले फिर्ता जनता आफू पुरै संवैधानिक राजा भएर बस्नुपर्छ, भ्रष्टाचारीदेखि लिएर हरेक ठाउँमा डोजर लाउनुपर्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री प्रचण्डले बुद्धिजीवीहरूले अलिक खुलेर बोल्नु पर्यो परिवर्तनका पक्षमा भन्ने कोणबाट आग्रह गर्नुभएको देखियो। केही हुँदैन भन्ने कोणबाट बुद्धिजीवीहरूले बोलिदिनु भएन भनेर पनि अलिकति आग्रह गर्नुभएको पनि छ। तपाईँले सञ्चार माध्यममा देश, जनता, परिस्थिति बारेमा निरन्तर विचार विमर्श गर्दै आउनुभएको छ। तपाईँ पनि यो देशको बुद्धिजीवी, ठ्याक्कै बताइदिनु त प्रचण्डको यो आग्रहको पछाडिको कारण के छ?
अब कस्तो हुन्छ भने चोरको उपलब्धि सबभन्दा बढी चोर्न सक्यो भने अब त ठुलो उपलब्धि भयो। अब डाकाको उपलब्धि बढी, सबभन्दा बढी धन सम्पत्ति डाका गरेर ल्यायो भने ठुलो उपलब्धि भयो। उसका गुटले त्यो उपलब्धिलाई प्रशंसा गरिदिनु पर्यो। अपराधीले सबभन्दा बढी अपराध गर्छ भने उसका गुटका मान्छेले यो महान अपराधी हो, ठुलो उपलब्धि भयो भन्नु पर्यो। अब उहाँले गरेका अहिलेसम्मका 62-63 साल पछाडिका उपलब्धिको उहाँले 51 सालदेखि भनौँ न उपलब्धि गर्नुभयो। पहिलो 17,000लाई उपलब्धि गर्नुभयो।
हजुर।
ती सपुत नेपाली थिए। ती 17,000मा कुनै मान्छे प्रधानमन्त्री हुने पनि थियो होला प्रचण्ड जस्तै। उहाँले निशुल्कमा मारिदिनु भयो 17,000लाई। त्यो मार्ने बेला के भन्नुभएको थियो भने सिङ्गापुर जस्तो बनाइदिन्छु, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु, सब राजा महाराजाका ठुल्ठुला घर ल्याएर सब किसान मजदुरलाई बाँडिदिन्छु। राजा महाराजाले स्विजरल्यान्डमा लगेर पैसा राखे, 4 बिघा जग्गा र 4 तोला सुन ल्याएर बाँडिदिन्छु भन्नुभयो। त्यो हेरेर ए हामी मर्यौँ भने पनि कमसेकम 4 बिघा जग्गा पाइने रहेछ, 4 तोला सुन पाइने रहेछ, देश स्विजरल्यान्ड जस्तो हुने रहेछ म चाहिँ भनेर, सिङ्गापुर जस्तो हुने रहेछ भनेर मान्छे मरे। अहिले भयो त उहाँले कबुल गरेका उपलब्धि के के भए?
होइन, बुद्धिजीवीहरूले परिवर्तनका पक्षमा बोल्नु पर्यो रे, इतिहासलाई योगदान गर्ने पक्षमा चाहिँ नबोलिदिने, यत्रो क्रान्तिलाई चाहिँ योगदान गर्ने पक्षमा नबोलिदिने भन्ने खालको उहाँको गुनासो छ।
हो परिवर्तन त सिक्किममा लेन्डुप दोर्जेले पनि गरेको थियो, देशै परिवर्तन गरिदियो नि। अनि त्यसको पक्षमा बोल्नुपर्ने। परिवर्तन त अफगानिस्तानमा पनि यस्तै प्रचण्ड जस्तै आन्दोलनकारी थिए, राजाले गर्दा विकास भएन, हामीलाई अधिकार पुगेन भने। अहिले 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानको मान्छेको हालत के छ? अब त्यो पनि प्रशंसा गरिदिनु पर्ने होला। उहाँहरूका यो व्यवस्थाका उपलब्धि के के हुन् त भन्दा पहिले मैले भनेको नभनौँ, उहाँकै सहयात्री बाबुरामले भनेको भनौँ। होइन, साथैमा छ नि, अहिले नेपालमै छ बाबुराम। तपाईँ हामीले तिरेको कोही पैसाबाट गाडी चढ्छ अनि गार्ड राख्छ पुलिस र सेना। उहाँको भनाइ के, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खानुभयो, एनसेलमा 72 अरब खानुभयो, अनि बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। यो एउटा उपलब्धि यो व्यवस्थाको। अर्को उपलब्धि, राजा महाराजाले प्रधानमन्त्री क्वार्टरमा अलिकति जग्गा होस्, फुलको बगैँचा पनि लाउन्, अलिकति हुन्छ भने टेनिस पनि खेलुन् भनेर अधिग्रहण गरिदिएर राखिदिएको जग्गा थियो। अनि उहाँकै सहयात्रीले 142 बिघा जग्गा खानुभयो। त्यो यो व्यवस्थाको उपलब्धि हो। अब प्रशंसा गरिदिनु पर्यो झोलेहरूले, हामीहरूले ललिता निवास खायौँ, ठुलो क्रान्ति गऱ्यौँ भनिदिनु पर्ने। अनि अर्को उपलब्धि उहाँको, उहाँ अहिले सरकारमा साथैमा हुनुहुन्छ, नेपालको स्वामित्वको महाकाली नदी ठुला गुड्डी हाँक्नुभयो, 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए, अब पास गर्नुपर्छ भन्नुभयो।
त्यसमा प्रशंसा गर्नु पर्यो, एक पैसा लाल पैसा आएन। अनि उहाँले उपलब्धि उहाँको अहिले सहकार्यमा गिरिबन्धु, कमसेकम राजा महाराजाले त मजदुरलाई काम गर्नका लागि चिया बगान खोलिदिएका रहेछन्, विदेशी मुद्रा आउँथ्यो त्यहाँबाट। अनि यो व्यवस्थाको उपलब्धि गिरिबन्धु 450 बिघा जग्गा उहाँले झाम पार्नुभयो, झन्न अदालतले जोगाइदियो। यो पनि यो व्यवस्थाका उपलब्धि। अनि अर्को उपलब्धि अहिले फेरि त्यही पनौतीतिर सुरु भएको छ, 300 रोपनी जग्गा पतञ्जलि योगपीठलाई हदबन्दीको छुट गरिदिने 3 महिना अगाडि, अनि 3 महिना पछाडि त्यो जग्गा चाहिँ प्लटिङ गर्नलाई बेचिदिने, मौजुदा कानुन व्यवस्था केही नलाग्ने।
होइन, यसमा माधव नेपालको खेल भनेर लाए के हो कुरा?
माधव नेपालकै खेल हो त यो, त यो नेपाल मात्रै हो त, थर मात्रै नेपाल हो यो, अरू जम्मै एक नम्बर भ्रष्टाचारी।
त्यति बेलाकै सरकारको निर्णय हो त्यो, तत्कालीन त्यति बेलाकै सरकारको निर्णय होइन त यो।
त्यतिखेरैको सरकारको माधव नेपाल। सायद त्यो पनि जनताले चाहिँ
अनि माधव नेपालले बालोटारदेखि अनि यो पतञ्जलीदेखि कुनै पनि जङ्गल छोडेर हिँड्छन्।
जम्मै कुरो धोबी खोला पनि छोडेर हिँड्छ। अहिले कति बुद्धिजीवीहरूले अख्तियारमा उजुर हालेका छन्। अनि यो व्यवस्था कस्तो उपलब्धि गरिदिनु हुँदो रहेछ त उहाँले? हदबन्दी छोडेको जग्गा हदबन्दी दिँदाखेरि पतञ्जलि एकदम विश्वविद्यालय बनाउने, आयुर्वेदिक त्यहाँ जडीबुटी उत्पादन गर्ने अनि सब नेपालीलाई रोजगार दिने भनेर उहाँले हदबन्दी छोडिदिएर 600 रोपनी चान्चुन जग्गा किन्नुभयो। त्यसपछि चाहिँ त्यहाँ कुनै पतञ्जलि बन्दैन, फेरि केही पनि बन्दैन। त्यहाँ 300 रोपनी चाहिँ उहाँले छोड गरिदिएर एकदम डोजर लाएर प्लटिङमा छ अरे। अनि कत्रो ठुलो उपलब्धि त, प्रशंसा गर्नु परेन झोलेले। यत्रो महान क्रान्ति हामीहरूले गऱ्यौँ, हदबन्दी छुट दिएको जग्गा प्लटिङ गऱ्यौँ, अब समाज साम्यवाद आउने भयो, समाजवाद उन्मुख व्यवस्था भन्नु परेन। कस्तो ठुलो महान उपलब्धि, महान क्रान्ति। अनि भएका उद्योग कल कारखाना जम्मै बेचेर खानुभयो।
अहिले प्रधानमन्त्री प्रचण्डलाई यो सरकार चलाउन हिजोको जनसत्ता चलाउन भन्दा गाह्रो पर्यो, काङ्ग्रेसले मिलाइदिनु परेको छ, माओवादीले मिलाइदिनु परेको छ भन्नु त।
एउटा त्यो चाहिँ सही कुरो भन्नुभयो। हिजो जनसत्ता चलाउने उहाँ चाहिँ उसका बेलामा त चाहिँ उहाँ मान्छे मार्ने बेला त उहाँ त नोएडामा बस्नुहुन्थ्यो आनन्दसँग, उहाँका नाममा अरूले नै बन्दुक पड्काइदिन्थे। प्रचण्डले एउटा कुखुरा काटेर देखाइदियोस् अनि भनौँला प्रचण्डले 17,000 मारेर क्रान्ति गरेको। उहाँले नोएडामा बसेर क्रान्तिको वक्तव्य दिनुभयो, काम अरूले नै गरिदियो। अनि त्यतिखेर त उहाँलाई गर्नुपर्ने प्रयोजनै थिएन नि। अहिले चाहिँ बल्ल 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 नेपालमा कस्तो चाहिँ तपाईँको चाहिँ 2 खरब 2.25 खरब व्यापार घाटा बनाउनु भयो। अनि उहाँका झोलेले एकदम उपलब्धि भन्नु परेन। कहिल्यै नेपालमा कहिल्यै पनि देश घाटामा चलेका थिएन। 2.25 खरब घाटामा छ अहिले, ऋण काटेर सरकार चलाइराखेको छ। आज मात्रै कसरी भन्दैछ कति 24 खरब कि कति त ऋण भयो अरे राष्ट्रको।
24 खर्ब नागो सार्वजनिक ऋण।
नागो नागो महान क्रान्ति, महान उपलब्धि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि झोलेले बोलिदिनु परेन। अनि उहाँले गरे उपलब्धि के? सरकारै सरकार के गर्नुभयो? अनि कालापानी र लिपुलेक चाहिँ ल्याऊ, हामीहरूले राजाले बुझाएको क्षेत्र हामीहरूले ल्यायौँ, त्यसको एक मुठी माटो मात्रै ल्याएर देखाउ त कालापानी र लिपुलेकका। अनि झोलेले भनिदिनु पर्यो उपलब्धि हो यो महान, हामीहरूले चुच्चे नक्सा छाप्यौँ, 100को नोटमा पनि छाप्यौँ, महान उपलब्धि। उहाँलाई भ्रम होला, योभन्दा अगाडि उहाँले क्रान्ति गर्दा उहाँले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भन्नुहुन्थ्यो। 17,000लाई चाहिँ माथि पुर्याइदिने रहेछ, देश चाहिँ एसियाको तल पुग्यो। आजै मात्रै काठमाडौँ उपत्यका र तराईतिरका तमाम जनताको अहिले देशमा लोड सेडिङ छ। उहाँका मालिकलाई चाहिँ बिजुली पुर्याइदिनु पर्यो, अहिले पानी परेन, खोला पानी आएको छैन। अनि अहिले देशभरि यो तातो गर्मीमा हामीहरूले लोड सेडिङ भोगेर बसेका छौँ। यो पनि उहाँको उपलब्धि, महान क्रान्ति। अनि विश्वको अगाडि नेपालको हैसियत कस्तो थियो? राजा चाहिँ तपाईँको महेन्द्र अमेरिका जाँदा अमेरिकाको राष्ट्रपति आउँथ्यो एयरपोर्टमा। राजा महेन्द्र तपाईँको चाहिँ बेलायत जाँदा महारानी आउँथिन् तपाईँको रेलको स्टेसनमा। राजा वीरेन्द्र भारतमा जाँदा जम्मै लाइन लागेर आउँथे। अहिलेको हैसियत के भयो? राजा महेन्द्र इजरायलमा जाँदा इजरायलले दिएको त्यो महेन्द्र नगरको नगर विकास, टाउन प्लानिङ। रुस जाँदा त्यत्रा उद्योग कल कारखाना दिए, अमेरिका जाँदा अमेरिकन त्यत्रो चाहिँ सहयोग गरो, चाइनाको कति सहयोग थियो जम्मै बेचेर गए। अस्ति हाम्रा प्रधानमन्त्री, महान प्रधानमन्त्री के अरे राष्ट्रपति स्विजरल्यान्ड र जर्मनी पुगेर आउनुभयो, सियो लिएर आउनुभयो, एउटा सियो नेपालीका लागि उपहार दियो, पत्याएन।
हो,
यो अरू वामदेवले भन्न थालेछ नेपालमा चाहिँ विकासवादी मान्छे भनेको त राजा महेन्द्र हो।
वामदेव गौतममा अहिले त्यो चाहिँ ज्ञान पलायो,
ज्ञान पलायो, यथार्थ हो। फेरि तुलना गरौँ न, हरेक क्षेत्र है, फेरि हरेक क्षेत्र भन्दैछु म। राजा महेन्द्रको कार्यकालमा जति विकास र चाहिँ तपाईँको चाहिँ विकासका पूर्वाधार बने, खोइ त्यति बनेका देखाइदिनुहोस् त, देखाइदिनुहोस् त। यो रिङ रोडको तपाईँको विस्तार गर्न कति वर्ष लाग्यो तिमीलाई? यो कलङ्कीदेखि चाहिँ महाराजसम्म
कत्रो लफडै चल्यो नि बालेन शाह भर्सेस राजनीतिक दलहरू।
छ। अब चाइनिजले बनाइदिन्छु भनेको एमसिसी पास गर्छ, किन बनाइदिन्छ चाइनिजले? अब आफूले बनाउने हैसियत छैन, घाटा छ बजेट। भनेपछि के को उपलब्धि झोलेले भनिदिनु पर्ने? त्यसैले बुद्धिजीवीले त भन्यो, वामदेवले भन्न थाल्यो त राजा महेन्द्र चाहिँ विकासवादी राजा थिए, त्यति गरे राजा महेन्द्रले। थुन्नु पऱ्यो नि त वामदेवलाई, थुन्नु परेन।
किन
अनि यस्तो विकास विरोधी कुरो बोलिदिने, एकदम प्रचण्डले ल्याएको लोकतन्त्र विरोधी राजा महेन्द्रको नाम लिने।
होइन, उहाँले त बुद्धिजीवीहरूले चाहिँ अलिक बोलिदिनु पर्यो
ऊ पनि त कम बुद्धिजीवी हो र अहिले संसदमा पठाएको छ त बुद्धिजीवी भएर। बुद्धिको त पोको हो वामदेव। उहाँलाई नै सुन तस्कर भन्थे धेरै मान्छेहरू। मैले यही आँखाले कानले सुनेको छु खुला मञ्चमा, नेपालमा सबभन्दा ठुलो तुन तस्कर भनेको वामदेव हो। अब उसलाई पनि अहिले तस्करी सस्करी पद सद केही पनि छैन। अब एउटा त्यही राष्ट्रिय सभाको तनखा खाने छ, कहिले बोलेको पनि सुनिँदैन, अस्ति बोलेछ। नेपालमा नेता भनेको त राजा महेन्द्र हो। बल्ल मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, बुद्धि फिरेछ अहिले चाहिँ। के उपलब्ध, मै प्रशंसा गरिदिन्छु ल। पुष्पकमल दाहाल प्रचण्डले, माधव नेपालले, केपी शर्मा ओलीले, शेरबहादुर कसैले सिङ्गापुर जस्तो र स्विजरल्यान्ड जस्तो बनाइदिउन्, सब नेपालीलाई नेपालमै रोजगार दिउन्, एउटा विद्यार्थी विदेशमा पढ्न जानु नपरोस्, विदेशका विद्यार्थी नेपालमा ल्याएर पढ्न पाउन्, तमाम हाम्रा चाहिँ नर्स दिदीबहिनी जम्मैले दिदीबहिनीले त्यत्रो तातो घाममा गएर चाहिँ अर्काको विदेशीको देशमा रोजगार गर्नु नपरोस्, नेपालमै रोजगार गरिदेऊ। त्यो फोटो म राखेर बिहान बिहान एक एकवटा म अगरबत्ती राखेर म पूजा गर्दिन तयार छु ल, म प्रशंसा गर्छु। के के को प्रशंसा गरिदिनु पर्ने? के उपलब्धि 17,000को प्रशंसा गरिदिनु पर्ने, मारेकोमा प्रशंसा गरिदिनु पर्ने, तिम्रा छोरीले पैसा कमायो होला प्रशंसा गरिदिनु पर्ने, के हो प्रशंसाको विषयवस्तु भनिदेऊ न। के भयो? भयो के? कत्रा कत्रा देशमा भ्रष्टाचारका काण्ड भए, त्यही प्रशंसा गरिदिनु पर्ने? के हो प्रशंसाको विषय? त्यसैले मलाई कुनै आपत्ति छैन प्रशंसा गर्न। सिङ्गापुर कसै मान्छेले बनाइदियो होला सिङ्गापुर, स्विजरल्यान्ड पनि मान्छेले नै बनाइदिएको हो, तिमीहरूले त त्यही भन्थ्यौ, हामी सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबलाई रोजगार।
होइन। प्रचण्ड चाहिँ ठ्याक्कै एउटा विषय बताइदिनु त, प्रचण्ड बाँचुन्जेल उथल पुथल चाहिँ भइरहेको छ भन्नुहुन्छ, जता रहनुहुन्छ त्यहाँ चाहिँ अड्डिएर रहनै नसक्ने परिस्थिति भयो अहिले चाहिँ नि हेर्दाखेरि।
एसियाको माथि होइन, एउटा कस्तो छ
यो सरकार पनि अब के हो के हो भन्न थालिसके, पुरानै गठबन्धन बिउताउने हुन् कि क्या हो पनि भन्ने
हो त्यो तरेन, यो जम्मै समस्याको जड भनेको संविधान हो।
यो संविधान।
संविधान किन यस्तो संविधान बनाएको त?
अनि त्यत्रो मान्छे मारेर त्यत्रो खर्च गरेर
बहुमतको सरकार नहुने, बहुमतको सरकार नहुने, सधैँ गठबन्धन गर्नुपर्ने, अनि गठबन्धन गर्दाखेरि त पल्टुराम आइहाल्छन्। सुरेन्द्र केसी भन्छ नि अब यसले पल्टुराम गरिदिन्छ भनेर। किन यस्तो बनाएको त? संविधान सभा बनाएपछि त ल गजब, सबले चाहिँ अब रोजगार पाउने भए, स्वर्ग हुने भयो नेपाल। त्यति एउटाले मागेको थियो भन्थे होइन। संविधान सभा हुँदाखेरि तपाईँलाई पनि थाहा होला, जम्मै समस्याको जड भनेको चाहिँ संविधान सभा नबनेका कारणले हो। बनाइदियो त नेपाली जनताले। तिमीले भने 10 वर्ष त त्यसको बजेट खायौ तिमीले, 17,000 मार्यौ यो संविधान सभा बापत। के भयो त यो? किन यो लङ्गडो बनाइदिए त? यो किन यस्तो चाहिँ तपाईँको काम नलाग्ने, बारम्बार चाहिँ तपाईँको सरकार फेर्नुपर्ने, विश्वासै विश्वास लिनुपर्ने किन बनाएको त यो? कसले? मैले बनाइदिए हो? बनाएको त तिमी नै हो महान क्रान्तिकारी। अनि तिमीले बनाएको संविधानले काम गर्दैन, दोष चाहिँ बुद्धिजीवीलाई दिने। त्यसैले यो जम्मै जड भनेको म भन्छु नि संविधान हो। 886 संसद किन चाहियो? जस्तो म एउटा मात्रै उदाहरण दिन्छु, मैले भनेको छैन। भारतमा 72 जनाको कि 71 जनाको केन्द्रीय मन्त्रीमण्डल भनौँ, कति जनसङ्ख्या छ? 140 करोड हो। 70 दुना 140, 2 करोडमा एकजना हुँदो रहेछ मन्त्री भारतमा। ती भारतै बन्दुक ल्याएर यहाँ यो लोकतन्त्र ल्याएका।
जनसाङ्ख्यिक अनुपातमा हेर्दा
जनसङ्ख्याको अनुपातमा हेर्दा भारतमा 2 करोड बापत केन्द्रीय मन्त्रीमण्डलमा एकजना हुँदो रहेछ। 71 जना छन्, 140 करोड जनसङ्ख्या छ। मैले हिसाब प्रश्न पारेँ होला। 2 करोड बापत एउटा मन्त्री। त्यो अनुपातमा हेर्ने हो भने यहाँ कतिजना मन्त्री हुनुहुँदो रहेछ? 3 करोड जनसङ्ख्यालाई डेढजना।
यहाँ मन्त्रालय कसलाई के गर्ने भनेर उहाँ दुईटा त उहाँ खुट्टा उचालेर बसेको लामो समय भयो, मन्त्रालय कन्फर्म नभएर बिचरा
अब भन्नुहोस् त, त्यो व्यवस्था चाहिँ तीका ल्याउने, बन्दुक तीका ल्याउने, त्यहाँको व्यवस्था हो। मन्त्रीमण्डल चाहिँ सानो बनाउन संविधान नल्याउने।
होइन 67 68बाट 25मा त झारेका छौँ नि भनिराखेको छ नि।
825 हिसाब गर्नु पऱ्यो नि त, भारतको हिसाब गर्नु परेन। 2 करोडमा एउटा मन्त्री हुँदो रहेछ केन्द्रीय है, मैले प्रदेशको अहिले छोडिदिनुहोस्। अनि 140 करोड जनसङ्ख्यामा 572, अनि 25 जना पनि धेर हुन्छ, 10 जना हुन्छ।
त्यसो भए यो 25जना पनि ठुलो भयो मन्त्री। अब यहाँ यो होल देश चलाउन 25जना धेरै हुन्छ भन्नुहुन्छ, एउटा परदेश यत्रो टुक्रो ठाउँ चलाउनलाई 15-16जना वार वार बनाएको बनाएछन्।
हो त्यसैले हो यो जम्मै यिनका हिजो ज्यानमारालाई भत्तो काम दिएको होइन, अपराधीलाई भत्ता नदिँदा हिँड्दैनन्, पैसा नदिँदा। त्यसैले मैले बारम्बार भने 886 संसद किन चाहियो? अहिले 2.25 खरब रुपियाँ घाटा कसले पारो? 886 संसद, 143 मन्त्री छन् यो देशमा, 143 मन्त्री, 8वटा राष्ट्रपति छन्, किन चाहियो? 8वटा सभामुख छन्, 8वटा उपसभामुख छन्। यत्रो जुन तपाईँको गलघाँड किन चाहियो? के यही बापत बुद्धिजीवीले प्रशंसा गरिदिनु पर्यो? यी जम्मै यहाँ रोजगार खाडीमा जान नसक्नेले यहाँ मन्त्री भएर बसेको छ। खाडीमा वैदेशिक रोजगारमा जान नसक्ने मान्छे नेपालमा मन्त्री छ। अनि यी पालेर के भयो त ल? सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले शिक्षा पाए। म अदालतसित सम्बन्धित हिजो मलाई थाहा छ, हिजो अस्ति योभन्दा अगाडि कुनै पनि अदालतमा 2 वर्षभन्दा बढी मुद्दा हुँदैन थियो। अहिले 10 वर्षका मुद्दा छन्। 10 वर्ष प्रचण्डलाई प्रशंसा गरिदिनु पर्यो। प्रचण्डले 17,000 मारेर ल्याएको संविधानले नेपाली नागरिकलाई के गर्यो? 10 वर्ष तारिक झुलायो एउटा अदालतमा। यसको पनि प्रशंसा गरिदिनु पर्ने, महान क्रान्ति, महान न्याय, प्रचण्डको न्याय भनेर के हो त प्रशंसा गरिदिनु पर्ने? हो उहाँका हिजो सडक छाप थिए होलान्, ती महल छाप भए होलान्, कहाँ चाहिँ तपाईँको उसको भन्छ नि चाहिँ तपाईँको कता जाँडका छोक्रा छानेर चाहिँ तपाईँको जाँड बेच्ने मान्छे अर्थमन्त्री भए होलान्। उपलब्धि त उहाँको उपलब्धि त ठुलो उपलब्धि हो।
तर आम जनताको उपलब्धि के भयो त? भयो एउटा देखाइदिनु। तपाईँ पनि यहीँ हुनुहुन्छ, तपाईँहरूका मात्रै क्यामेराम्यान यहीँ मसित आउँदा आउँदै कतिजना मान्छे विदेश गइसके, 1600 मान्छे कि 6000 मान्छे दिनको एयरपोर्टबाट जान्छन्, कसको कारणले? यो पनि उपलब्धि। जम्मै देशमा जो नागरिक जति विदेशी निकासी गरेर एक्लै राजा बन्ने तिमी, त्यसैले के हो त उपलब्धि भनिदिने पर्ने? ल राजा कारणले विकास नभए किन नगरे त? कसले हात बाँधिदिएछ तिमीलाई? पैसा जति जम्मै झोलेलाई खुवाउने, झोलेलाई खुवाएको हो नि। अहिले राजदूत पनि बेच्यौ, राम्रै पैसा आयो। हरेक पद बिक्रीमा छ, सुरेन्द्र केसी भन्छन्, बजार बजारमा गल्ली गल्लीमा पद बिक्रीमा छ।
अहिले राजदूत त्यो बाँडफाँड भनेको बिक्री वितरणै भयो, त्यो
अरू के का लागि हुन्छ त? कसैलाई सोध्न नियुक्ति गरेर जम्मै पैसामा नियुक्ति गरे।
सर्लक्क बाँडफाँड गरेर नियुक्ति नै गर्यो नि सरकारले, होइन? यो बाँडफाँड प्रक्रियामा ल पुराना त अब भनिहाल्नुभयो, बिक्री वितरण गरिराखेकै बानी बिक्री गरे हुन्, त्यो नयाँ आएको राजनीतिक दल रासोपा
नयाँ धन मुल्ला, नयाँ मुल्लाले उनले पनि त बेच्नु परेन, कसरी पार्टी चलाउनु पर्ने? अब सहकारीको पैसा त आउँदैन होला,
उसले नि भागभन्डामा चित्त बुझाउन थाल्यो। अब
अब के गर्ने त? भाग्छन्, संविधानै त्यस्तो छ त, गर्नुहुन्छ के? हेर्नुहोस् त, राज्य सत्ता चारजना यो देशका अहिले प्रधानमन्त्री को को? रवि लामिछाने गृहमन्त्री हो प्रधानमन्त्री, उसले अर्को आदेश मान्दैन। उसका मन्त्रालयमा जति मन्त्रालय छ नि 4-5 वटा कि कति छन्, त्यसको प्रधानमन्त्री रवि लामिछाने, अरू कसैको प्रधानमन्त्री प्रचण्डको पनि आदेश क्यारी हुँदैन। अनि एमालेको प्रधानमन्त्री केपी शर्मा ओली, अरू कसैले भनेको प्रचण्डले भने ती उनका झोलेले मान्दैनन्। अनि अर्का चाहिँ तपाईँको छ नि चाहिँ तराईवादी, तराईवाला पाडे जनमत होइन, जनमत र अर्को छ नि एउटा नागरिक अर्को छ भर्खर अस्ति फुटेर आएको के राई ए जसपा, त्यसको प्रधानमन्त्री अर्कै छ।
काङ्ग्रेसको ए तराईतिर जनमत नागरिक उन्मुक्ति ए जसपा,
जुन देशमा 5वटा प्रधानमन्त्रीले शासन गर्छन् त्यो देश विकास हुन्छ।
ए त्यही भएर प्रधानमन्त्री प्रचण्ड संसदमा बोल्न जाँदा रहेछन्, कसैले बालै नदिकन
उसको भागमा एकजना पऱ्यो त गजब छ बा, राजदूत एकजना पऱ्यो त्यस्तो प्रधानमन्त्री अलग्गै छन्। एमाले प्रधानमन्त्री उहीँ बालकोट जान्छन् निर्देशन लिन, रवि लामिछानेका मन्त्री उसको कुन ठाउँ छ अड्डा ती जान्छन्। किन माग्ने, किन माग्ने, किन पर्दैन, के मतलब आउने त्यहाँ आउनुसित के सरोकार छ?
वनस्थलीतिर छ पार्टी कार्यालय।
आफ्ना पार्टीका धन्दा गर्छन् बस्छन्। हरेक चिज बाँडफाँडमा चल्छ, बाँडफाँड। हेर्नु त राजदूत बाँडफाँड सजिलो मिलायो अरे, केन्द्रीय जम्मा 10 जनाको एकजना, अनि उनका त मात्र 3 जना मात्रै परे, प्रधान केपीका भागमा 8 जना परे, 80 कि कति छ।
होइन, माओवादीले अघिल्लो सरकारमै राखेका छन् रे, उसले बोलाएकै छैन रे।
उसले बेचे, यो जम्मै भाग किन बेच्ने होइन? पार्टीका भागबन्दा भरेर आउनु किन? योग्य मान्छे छैनन् पार्टी बाहिरका, सुरेन्द्र केसीलाई दिन सकिँदैन छन्। कुनै पदमा योग्य हुन्छन्, झोले बाहेक बिक्दैनन्, झोलेले पैसा बुझाउँछ। धेरै अगाडि मेरो एउटा एमालेमा साथी थियो, त्यो चाहिँ विदेश विभागमा रहेछ।
ए हजुर,
अनि मैले त्यो एमाले सरकार आयो अब त राजदूत हुने भइस् नि भनेको, के भन्छ भने बर्माको त्यतिखेरको पैसा अनुसार 50 लाख रहेछ।
राजदूतको पैसो,
बर्माको राजदूत धेरै 10, 12, 15 वर्ष 20 वर्ष अगाडि, 20 वर्ष अगाडि यो कुरो गर्दैछु म।
ए बर्माको राजदूत भनेको म्यानमारको राजदूत खानलाई 50 लाख भनेपछि अहिले के करोडमा?
अहिले त अरब पुगिसक्यो, करोडले कुरै भ्याउँदै भ्याउँदैन। कसैलाई भन्नुहोस् त बिना पैसा कुनै पद पाइन्छ? अनि प्रशंसा गरिदिनु पर्ने। सदा खाँदाका ती मान्छेलाई किन फिर्ता गराएको? के तिनीहरूले बेच्न न हो फिर्ता गराएको? हिजो अर्कैले बेच्यो, अहिले अर्कोको सरकार आएपछि फेरि बेच्न पाउनु पर्यो। अब आफ्नो झोलेलाई र चाहिँ तपाईँको बिक्रीलाई दिनु पर्यो। अनि यो बेचे पैसा लगाएर जनतालाई मासु चिउरा खुवाउनु पर्यो। अनि हामी पैसा दिएर भोट किन्नु पर्यो। के उपलब्धि भनिदिनु पर्ने? भन्दैन यो हामीले उपलब्धि गऱ्यौँ। लोकतन्त्र त सिक्किममा पनि आएको थियो, आयो लोकतन्त्र रह्यो। ल बोल्न त पाइने, मैले बोले छोडिदिनुहोस्, बाबुरामले बोले किन कारबाही हुँदैन? त्यही बोल्ने पाउने न हो अधिकार। महान ठुलो उनीहरूको भनाइ चाहिँ के छ भने बोल्ने अधिकार दिउँ। किन बोल्ने? बोलेको कुरो, आलोचना गरेको कुरो सुधार हुन्छ भनेर बोल्ने हो नि। बाबुरामले बोलेको कारबाही हुँदैन। उही जसको सहीबाट ललिता निवासको जग्गा जान्छ उही महान नेता। कता हिजो भाषण सुन्दै थिएँ माधव नेपालको, ओ भ्रष्टाचार त नियन्त्रण नगरी भएन भन्छ।
होइन, रासोपाले सम्हालेका मन्त्रालयहरूमा त भ्रष्टाचार हुँदै हुँदैन भन्दै थिए रवि लामिछाने,
अब त्यो ग्यारेन्टी सहकारीबाट जाउँ न, सकियो नि। त्यो त चाहिँ तपाईँको बिरालो हेरेपछि बाघ हेर्नुपर्छ र? यही संविधान मान्ने आएका हो नि त।
भनेपछि अरू मन्त्रालयमा चाहिँ भ्रष्टाचार हुँदो रहेछ।
जम्मै व्यवस्थै भ्रष्टाचार। मैले भन्छु नि बारम्बार, अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको संविधानलाई। किन भन्दाखेरि बाबुरामले भनेको पनि कारबाही हुँदैन, माधव नेपालको ललिता निवास हुँदैन, गिरिबन्धुको केपी शर्मा ओलीलाई हुँदैन, अनि पनौतीको पतञ्जली योगपुटको माधव नेपाललाई हुँदैन। अनि यिनीहरूले नै ल्याएको हो नि त संरक्षण गरे। 5000 त मान्छे मैले मारेँ भने होइन प्रधानले, प्रचण्डले, प्रधानमन्त्रीले किन मान्छे मार्न पाइन्छ? उहाँका मुद्दा छन् नि त मानव अधिकार हननदेखि लिएर तपाईँको चाहिँ यो बाल सैनिक प्रयोग गरे खोइ। अनि ती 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 बेपत्ता पारेकाको छानबिनको समिति कति वर्ष भयो, कतिलाई जाहिर भयो छानबिन? अनि के को उपलब्धि भनिदिनु पर्ने? उनका झोलेले भन्छन् जसले फाइदा खाएका छन्। एउटा उहाँकै पिए त्यो पनि मन नपरेर छोडेर निस्केछ। के त्यो के एकजना छ नि सिधुलीको के अरे हरिबोल गजुरेल, उसलाई त चित्त बुझेन, हामीहरूलाई त चित्त बुझेन, के मतलबै छैन नि।
हरिबोल गजुरेल
हरिबोल गजुरेल उनको पक्का झोले, त्यो झोलेलाई चित्त बुझेन, छोडेर हिँड्यो। प्रमुख के प्रमुख सल्लाहकार कि के अरे होइन पद, राजनीति सल्लाहकार, उसलाई चित्त बुझेन हिँड्यो।
हो, राजनीतिक सल्लाहकार। होइन, यी सल्लाहकारहरूले सल्लाह दिएर यी बजेटमा अलि बोलिरहेछन् नि बिहानदेखि चिट्ठी च्याठिकन,
केही एक थोपो फेरिँदैन।
अनि त्यो हुँदैन भने कोही बोल्न पाइएन भन्छन्, कोही के भन्छन्, अब हुँदा हुँदा जानै छोडे, हाजिर गर्ने टाप कस्ने।
यो हो जानै छोडे संसदमा, जानै छोडे, सकियो, जानै छोडे क्या आज हाटा पैसा कहाँ हिँड्यो। एउटा शब्द फेरिँदैन, शब्द फेरिँदैन। मालिकले भनेपछि चाहिँ हुन्छ है फेरि, कुन मालिक हो यिनीहरू जानुन्, कुन मालिकले
यसका लागि चाहिँ तीन ठाउँका एक ठाउँ बस्नु पर्यो।
एक ठाउँ बस्नु। त्यसैले यिनका मालिक को हुन्? जम्मै प्रणाली असफल भन्नु त संसदको त्यस्तै छ, सरकारको त्यस्तै छ, हरेक ठाउँको त्यस्तै छ, अनि अदालतको त्यस्तै छ, जम्मै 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 जात्राका ठाउँ छन्। त्यसैले यसैलाई प्रशंसा सम्झिने हो भने त अब यो चाहिँ तिमीहरूले भाडाका झोले प्रयोग गर्नुपर्छ।
अनि यो राजदूत भागभण्डामा यी सानातिना यी माधव नेपाल म नेता हुँ भन्थे, यिनलाई अरूलाई वास्तै गरेनन् नि त, किन हो?
पहिले बेचिसकेको थियो होला, कहीँ होला नि त, यसले बेचिसकेको हो, भाग न हो।
अनि अरू यी साना यी जनमत त्यो उन्मुक्ति,
अब पाएन, उनको भाग परेन।
अहिले चाहिँ यो तीन दलीय गठबन्धनमा सबभन्दा बढी मिलाउने बाँडफाँड गर्ने आफ्नो हिस्सा खोज्नेमा चाहिँ रासोपा निक्ल्यो होइन त।
त्यो खसी खसी तपाईँलाई थाहा छ नि, त्यति हो। तपाईँलाई थाहा छ नि गाउँघरमा त्यो खसी काटेर मासुको भाग लाउँछ नि, अलि ढिलो आउनेले चाहिँ मासुको भाग पाउँदैन कि पहिले नै बिहानै अघिल्लो दिन टिपाइराख्नुपर्छ, म चाहिँ यति भाग लिन्छु है भनेर टिपाइराखेर पैसा बुझाएपछि चाहिँ त्यो भाग आउँछ, नभए त पछि भाग छैन, भाग सकिसक्यो भन्छन्। खबर गर्नु भएन, भाग अरूले लगिसके भनिदिन्छ, खसी काटेर गाउँमा पनि खान पाइँदैन, त्यही भाग हो। अब लाउ, अब जनता जतिखेरसम्म उठ्दैन त्यतिखेरसम्म त यो तिम्रा वीरतै।
यो रासोपा चाहिँ हामी व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्छौँ भनेर लागेको 2 वर्ष भयो। भिरमा हामी सिस्नु समातेर हिँडिरहेका छौँ, अवरोधहरू त छन् नि भन्ने खालका कुराहरू आए। यसको 2 वर्ष यात्रा कस्तो रह्यो?
अब यो त गजब कुरा, हाम्रो सहकारी नै छ नि, सहकारी नै छ। अब उसैको अब उस कहाँ गएर गुनासो गरे होला, हामीहरूले यत्रो क्रान्ति गऱ्यौँ, हामीहरूलाई मान सम्मान पुगेन भन्दै थियो प्रचण्ड पनि। माधव नेपालको मान सम्मान प्रचण्डतिर गएको रहेछ हो कि, त्यो त त्यही देखियो। यत्रो उपलब्धि गऱ्यौँ, हामीहरूलाई प्रशंसा भन गाली गर्छन्, काम प्रशंसा गर्ने गर न त। लेन्डु दोर्जेलाई सिक्किममा प्रशंसा गर्छन्, एउटा संसारभरि है फेरि लेन्डु दोर्जे भनेको प्रतीक भयो। अनि यस्ता लेन्डु काम चाहिँ लेन्डु दोर्जेको गर्ने, हिजो के बोलेँ, के गरेँ, के हिसाब किताब बोलेँ, हिजो के भनेको छु बालुवाटारबाट निस्किँदा, एसियाको माथि किन किन बाधा भएको, एसियाको माथि पुर्याइदिन, त्यसमा चाहिँ केही छैन।
होइन, अहिले रविदेखि प्रचण्ड सबै बुद्धिजीवीलाई चाहिँ नि प्रश्न खडा गरिरहेछन्। प्रचण्डको अघि भनिहालियो, रवि लामिछानेले पनि के भन्न थाले भनेदेखि हिजो 2 वर्ष अगाडि हामीलाई विश्लेषण गर्न त परको कुरा, अस्तित्वमा समेत नरहने ठोकुवा गर्ने विश्लेषकहरू आज रासोपा खस्कँदो छ भन्नेवाला आर्टिकलको ड्राफ्ट लेख्दै होलान्, कोही टकसोमा बोल्न घाँटी र टाई मिलाउँदै होलान्, तर हामी यात्रामा अविचलित छौँ। 21 सांसदले एक वर्षमा सदनको ध्यान तान्यो भने 4 मन्त्रीले त देशको ध्यान तान्दैछौँ। 2 वर्षमा हामी हल्ला नै नगरी सिंहदरबार त पसिसक्यौँ, अब घन्टी त सिंहदरबार पस्यो, मतपत्रमा सदाका लागि बस्यो भन्न थाले।
राम्रो हो त, सही कुरो हो त। गरे के त, ल्याऊ महिनाको 100 जना फ्री टिकट,
होइन, हामी काम गर्छौँ, तपाईँहरू बाँकी काम हामी गर्छौँ, तपाईँहरू चिन्ता नलिनुहोस्, पिर नगर्नुहोस् भन्दैछन्।
के काम त गरेकै छ नि। सहकारीको काम गरियो भने अब ल गरे ल एकछिन ल मानौ, त्यो सुनकाण्डको प्रतिवेदन कताको काम गर्नलाई त्यत्रो ती मान्छेले छानबिन गरेर प्रतिवेदन दिएको थियो। अनि त्यो किशनबहादुर महरालाई कहाँको त्यो काम गरेको होइन त पनि, काम गरेकै हो। अनि त्यो विनोद चौधरीलाई कि त्यो अरुण चौधरी छ नि, त्यो पनि कामै गरेको हो, नगरे हो र। अनि राष्ट्रिय परिचय तर पनि कामै गरेको थियो, सिङ्गापुर भइगयो। अनि उखै त जीबी राई कताको, अनि त्यो के निर्मला पन्तको कामै गरे हो नि। अनि कता भन्दै थियो त्यो कमेडीवाला केपी शर्मा ओलीलाई रहेछ, ए बोजू भाइ निर्मला पन्त भने खोइ हो भनेको थाहा छैन, नाइ मलाई थाहा छैन भन्छ, मात्रै भन्दो रहेछ भन्दै थियो कमेडीले। कहाँको त्यो निर्मला पन्त ठुल्ठुलो अनि कति
निर्मला पन्त चाहिँ थाहा भएन, त्यो जीबी चाहिँ कता लोकेट गरे रे त मलेसियामा, लोकेसन पत्ता लगाइसक्यौँ भन्दैछ।
खोइ कताको त्यो त उसैले रोग। अब ऊ अब राम्रो राम्रो त्यो लोकेसन पत्ता लगाउन यत्रो दिन लागेछ, कत्रो महान उपलब्धि,
गृहमन्त्रीसँगै कुरा भयो अरे मलेसियाको, गृहमन्त्रीलाई सोध्नु पऱ्यो।
गजब त, राम्रो त आइहाल्छ नि त यहाँ, भोलि आउने भयो। अब अस्ति तपाईँलाई समाचार लेख्न तयार हुनुहोस् भने होइन, यस्ता गुड्डी त यस्ता गुड्डीवाला कति आए कति गए, यसको मूल गुड्डीवालै केपी र चाहिँ प्रचण्ड, यो त त्यसको हनुमान न हो। अनि कतिजनाको नाका डाँडी भाँचो थाहा छैन।
त्यसो भए गफै गर्नेमा
यो हो नै त्यतै हो, गफै गर्ने, जनतालाई बेकुफ बनाउने, देशलाई लगेर दलदलमा भसाइदिने सिद्धियो।
रासोपा त्यस्तै हो र
भएन त के भयो त, राम्रो भयो त।
भनेपछि रासोपा र अन्य राजनीतिक दल उस्तै भए
ल मैले उनलाई म केही भन्दिनँ। तपाईँको बाङ्गो इँटा बनाउने साँचोबाट जसले इँटा निकाले पनि बाङ्गै निस्किन्छ। त्यो प्रचण्डले इँटा बनाउन्, केपीले बनाउन्, रवि लामिछानेले बनाउन्, अब उनका यी साइबर सियाल छन्, बढी प्रशंसा निकाल्लान्, त्यो आफ्नो ठाउँमा छ। तर जबसम्म इँटा बनाउने साँचो फेर्नुहुन्न, इँटा बाङ्गै निस्किन्छ। एउटा सिधा इँटा निस्किएको देखाइदेऊ, केही परेर निर्मला पन्तको हत्यारा पत्ता लगाउन। त्यो सुनकाण्डमा जति मान्छेलाई भनेको छ नि त्यतिलाई मुद्दा चलाउन, अनि गिरिबन्धु पनि मुद्दा चलाइदेऊ न, अनि बाबुरामले हालेको जाहेरीको त्यो क्यान्टनमेन्टको पनि चलाइदेऊ न।
होइन। नाकको डाँडी भाँच्ने, ठुला माछा समात्ने भन्दै गरेका गृहमन्त्रीको चियापानमा ती भयभरका ठुला साना सबै माछाहरू पुगेछन्।
समिहाले नि त ठुल्ठुला त्यो पुगे। अब
अब तिनी उप श्रद्धा, तिनी उप चाहिँ नि अब सम्मान प्रकट हुन्छ कि झ्याम्मा समातेर जेलमा हाल्छन् त?
सब गफाडीका गफ हुन्, गजाडीका गफ हुन्छ नि। गाँजा खाउन्जेली आकाश पताल बोक्छ, अनि गाँजा छोडिसकेपछि अनि फेरि ठन्डा बराबर सिद्धिएको। अब उहाँलाई नेपाली जनतालाई झुक्याएर 21 सिट एकदम परिवर्तन एकदम के के नगर्छ, यसले त नाकको डाँडी भाँचिहाल्छ, ठुल्ठुला माछा ल्याउने भयो, सबलाई थुन्ने भयो भनेर हाले जनता बेकुफ भने। हिजो प्रचण्डलाई दुई तिहाई दिएका थिए, त्यस्तै बेकुफ बनाएका थिए। बेकुफ त हरेक आएर बेकुफ बनाउने नै हो मान्छे। त्यसैले म चाहिँ देख्दिनँ केही पनि राम्रो उपलब्धि पनि केही छैन। किसानलाई एउटा सिँचाइको नहर बनाएको छैन, टोटल जग्गा बाँझो छ।
बजेट ल्याएका छन् नि त, बजेटबाट
बजेट त खान पो ल्याएको त,
ए देश विकास गर्नु होइन।
कहाँ कतिवटा बजेट ल्याए, कति सालदेखि ल्याएका? नेपाल 63 सालदेखि त यिनीहरूले नै ल्याए भयो कि। अनि हुँदै हुँदै नेपालीलाई भुटानी बनाएर अमेरिका एक्सपोर्ट पनि गरे, यो पनि उपलब्धि हो। भर्सन्डका झोलेले भनिदिनु पऱ्यो हाम्रो महान क्रान्ति 17,000 मारेर हामीहरूले नेपालीलाई भुटानी बनाएर अमेरिका एक्सपोर्ट गरेर पनि पैसा कमायौँ भनिदिनु पर्यो। त्यो पनि झोले कुनै भन्न तयार छन्, जसले भाडा खाएको छ त्यसले ज्याला खाएको छ त्यसले बोल्ला, अरू त उनीहरू पनि बोल्दैनन्। उनीहरू व्यक्तिगत कुरो गर्दाखेरि भन्छन् यो व्यवस्था त टिक्दैन भन्छन्, उनीहरू आफै भन्छन् व्यक्तिगत रूपमा। त्यसैले म चाहिँ देख्दिनँ। अब प्रचण्ड यस्तै झुट कुरो बोल्ने, यस्तै यस्तै गरेर अब कति चाहिँ यो ढकर ढकर अगाडि लान्छन्, उनीहरू जानुन्। तर नेपाली जनतालाई केही सिनको भाँचिँदैन। योभन्दा अरू दुर्दशा, दुरवस्था, अरू खराब हालत आउँदैछन् निकट भविष्यमा। अब ती कस्ता कस्ता आउँछन् अलि पछि भनौँला म तपाईँलाई, तर एकदम अन्धकारपूर्ण अवस्था छ। अब त देशै रहन्छ कि रहँदैन छ, अब नेपाली भन्ने यो पहिचानै रहन्छ कि रहँदैन, त्यो अवस्थामा पुग्यो।
त्यसको उन्मुक्तिका लागि, त्योबाट छुटकारा पाउनका लागि के गर्नुपर्छ?
यो संविधान पहिले फ्याँक्नुपर्छ।
कसले फ्याँकिदिने क्या? यो संविधान फ्याँक्नलाई त कि सडकमा आउनु पर्यो मान्छेहरू?
जनताले फ्याँक्ने, जनताले फ्याँक्ने, जनताले भन्न थाले नि त ऊ प्रचण्ड विदेशीले फ्याँक्दिन आँटे भनेर। त्यही विदेश जसले बन्दुक दियो त्यसैले फ्याँक्न थाल्यो होला नि। अब उसैलाई थाहा छ, अस्ति भर्खर पुगेर आएको। अनि विदेशीको भनाइ बमोजिम लागेर यहाँ यत्रो उपलब्धि गरिसक्यौँ हामीहरूले, उपलब्धिलाई प्रशंसा नगर्ने, बुद्धिजीवीले प्रशंसा गर्नु। अब त हरेकले बोल्न थाल्यो भने नि आजबाट त एमालेका झोलेले किन बोल्दैनन् त भन्दाखेरि प्रशंसा गर्ने कामै गरेका छैन।
होइन, यो बोल्ने नबोल्ने पाटोमा चाहिँ एउटा विषय चाहिँ यो बिचमा बालेन शाहसँग चाहिँ नि टसल एउटा परो। अनि महेश बस्नेतको एउटा अभिव्यक्ति के आउनु थाल्यो भने जसले एउटा मेयरले हाम्रो श्रद्धेय अध्यक्षलाई त्यस्तो गरिरहेछ अनि त्यसको प्रतिवाद नगर्ने त एमाले हुनै सक्दैन भन्ने।
हो, ठिक सही कुरो हो त चाहिँ। फेरि त्यो गिरिबन्धु नखाने एमाले भन्छ र हुँदै हुँदैन नि। त्यो महाकालीको 1 खरब 21 अरब भन्ने त्यसको प्रशंसा नगर्ने एमाले हुँदै हुँदैन नि। अनि जम्मै भ्रष्टाचार गरेर उद्योग कल कारखाना जम्मै नबेच्ने मान्छे एमाले हुन्छ र सही कुरो भन्ने तिनले। अनि कता कता चाहिँ के यति अलिकति मिलाएर मुद्दा परेन छ, नभए त्यतै जेलतिरै हुन्थ्यो होला, अहिले भाषण गर्न थालेछौ। अपराध नगर्ने एमाले हुँदैन, सिधै छ। त्यो पनि भ्रष्टाचार नगर्ने त एमाले हुँदै हुँदैन नि। महान नेता त त्यस्तो छ, 450 बिघा जग्गा खाने, अनि त्यहाँबाट ल्याएर ललिता निवास खाने। पहिले त एउटै पार्टी थिए नि यिनीहरू, त्यही कारणले होला कसैले गिरिबन्धुमा भ्रष्टाचार गरेका कुरो माधव नेपाल पार्टीले बोल्दैन। अनि माधव नेपालले ललिता निवास र त्यो पनौतीको जग्गा खाएकोमा केपी पार्टीले बोल्दैनन्। अनि तपाईँको यो छ नि भुटानी शरणार्थीमा यिनीहरूले खाएको अरू बोल्दैनन्। यिनीहरूको एउटा राष्ट्रिय सहमति छ, एकले अर्काले भ्रष्टाचार गरेको बोल्नु हुँदैन है। हामी सब भ्रष्टाचारीका महान नेता अब भन्नै पऱ्यो त। अब नभन्नेहरू त तपाईँको फेरि महेश बस्नेतलाई निकालिदिन्छ, अपराध सपराधमा जोगाइदिँदैन। अब त्यो त उसको कामै हो। अब बाँकी चाहिँ जनताले जान्ने। उपलब्धि गरेका छ, राम्रो छ त उनीहरूलाई नै भोट हाल्नुहोस्, सकियो। होइन भने सडकमा आउनुहोस्, नभए देश रहँदैन। त्यति चाहिँ मैले सुरुदेखि नै भनेको छु। यो संविधान बन्दैदेखि यसले पार लाउँदैन है, यो देश सिद्ध्याउने संविधान हो भनेको प्रमाणित हुँदैछ नि अहिले। अब सरकारैमा जानु, देश लुट्नेलाई महान उपलब्धि हुनु, भ्रष्टाचारैलाई उपलब्धि हुनु, सरकारी सम्पत्ति हिनामानीलाई उपलब्धि मान्ने हो भने अब त्यो चाहिँ झोलेले प्रशंसा गरे हुन्छ। को को झोले छन्, जस जसका झोले छन् ती झोलेले गरे भइगयो।
अब न्यु रोडतिर त्यो चाहिँ नि बार उखालेर फाल्न थाले, अब झोलेभन्दा माया झोले बनाए मलाई, तर चाहिँ नि यो भनेर वडाध्यक्ष बिचरा झोले हुनु कि नहुनु कि बालेनतिर लाग्नु कि भन्न थाले।
हो, त्यसैले अब स्थानीय निकायमा पार्टीगत आधारमा चुनाव गर्नु हुँदैन।
उपमेयर के गर्नु त्यहाँ?
यो अहिले जुन काठमाडौँको मेयरको यो जुन काठमाडौँको समस्या छ, यो भारतमा ठ्याक्कै यही छ। फेरि स्थानीय निकायको निर्वाचन दलविहीन निर्वाचन हुन्छ।
अनि व्यवस्था र बन्दुक चाहिँ त्यतैको ल्याउने, अनि त्यहाँको राम्रो चिज चाहिँ नल्याउने। त्यो पनि राम्रो चिज ल्याइदिया भए हुन्थ्यो नि। केन्द्रमा मात्रै दलीय आधारमा, स्थानीय निकायको पुरै निर्दल, त्यसो भए त यो समस्या हुँदैन। अब ती चेपुवामा परे, अब यता बालेन हाकिम बालेन छ, उसले भने नमानौ, यता फेरि केपी छ, अर्को शेरबहादुर छ, अर्को माधव नेपाल पनि रहेछन्, हनुमान अलिअलि रहेछन् त्यहाँ झोले त्यसका पनि। अनि कुन झोलेले कसको कुरो मान्ने? त्यसैले म भन्छु नि चेपुवामा छ, त्यसले प्रणाली असफल भयो।
बडो चेपुवामा छन् होइन त्यसो भए
यो सङ्घीयता भनेपछि स्थानीय निकायलाई टोटल जिम्मा दिनु पर्दैन। के को सङ्घीयता यो? भ्रष्टाचारको सङ्घीयता? अनि एउटा फुटपाथ कत्रो बनाउने भन्ने स्थानीय निकायको मेयरले निर्णय गर्न सक्दैन, अनि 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 एमालेका झोले पुग्छन् त्यहाँ। त्यसैले यो के हो भने प्रणाली असफल भएको राम्रो उदाहरण हो। अब यतिमा पनि हामी नेपाली जनता चेत्तौँ भने हामी नेपाली जनताले यो देश राख्दैनौँ, देश रहँदैन। आउँदा सन्ततिले नेपाली भन्न पाउँदैन, नेपाल भन्न पाउँदैन।
हो। अब यसमा चाहिँ एउटा क्यारिस्मेटिक लिडर खोज्ने चलन छ। अलि अगाडि रवि लामिछाने भन्थे, ती पनि अब बेलुनको हावा त रहेछ नि भन्न थाले, अब बालेन भन्दैछन्। बालेनको के हो अझै पनि त्यो छनक प्रष्ट भइसकेका छैन, उनी एउटा मेयर मात्रै छन्। यहाँनिर ठ्याक्कै गरिदिने एउटा व्यक्ति चाहिँ त्यो खोजी, यो देशमा एउटा मानिस खोजिरहेछु भन्छ नि, त्यो मानिसको हो क्या?
व्यक्ति होइन होइन, त्यो चाहिँ होइन, मान्छेले गरेर हुने होइन, सिस्टमले गर्छ।
त्यही त, त्यो मान्छे कोही उत्पादन भएर त्यसले सिस्टम बनाउनु पर्ला नि त।
हो पहिले यो खराब हो। अब यसका लागि चाहिँ स्वर्ग बनाइदिएको भए, सिङ्गापुर, स्विजरल्यान्ड, एसियाको माथि पुर्याइदिएको भए राजाको समस्या रहेछ भन्ने। योभन्दा त हजार गुणा बढी उनको पालामा राम्रो भएको रहेछ। अनि त्यसो भए यो असफल भए बुझाइदिने उनलाई। केही मान्छे त भन्न थाले अब 5-6 महिनाभित्र कर्मचारी र पुलिस र सेनालाई तलब दिन छोडेपछि त यी आफैले बुझाएर हिँड्छन्। कति दिन तपाईँको चाहिँ ऋण काटेर देश चलाउने। त्यसैले यो संविधान असफल हो। अब हामी जानुपर्छ 47 सालमा। अब नयाँ संविधान जाने बनाउने बाटातिर लाग्नै हुँदैन। जहाँबाट गल्ती बाटो हिँड्नुभयो तपाईँ, यो दुर्दशा जहाँबाट आइपुग्नुभयो, अब फिर्केर त्यसैमा पुग्नुहोस् अनि त्यहीँबाट ठिक बाटो समाउनुहोस्। त्यसैले यो सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र, ठुलो संरचना, यो जम्मै 47 सालको संविधान ल्याएपछि जम्मै रोग निको हुन्छ। जब यो असफल भएको भन्ने कुरो त प्रमाणितै भइसक्यो नि। अब यो असफल चिजलाई कति राख्नुहुन्छ तपाईँ? त्यसैले म चाहिँ के भन्छु भने यो 12 बुँदेबाट आएको संरचना असफल भयो, अब यसले फ्याँकेको 47 सालमा जाउँ, त्यही नै नेपालको र नेपालीको हितमा हो। केही समय डाक्टरले पनि अपरेसन लाँदा लट्याएर मारेर मात्रै अपरेसन गर्छ। राजालाई केही समय 2-3 वर्ष यो भ्रष्टाचार सुशासन ठेगान लाउनलाई दिनुपर्छ। अनि जनताको अधिकार राजाले फिर्ता गरेर जनता आफू पुरै संवैधानिक राजा भएर बस्नुपर्छ। अब केही समयका लागि त यो जुन व्यतिथि छ नि, यो डोजर लाउनु पर्ने व्यतिथि, भ्रष्टाचारीदेखि लिएर हरेक ठाउँमा डोजर लाउनुपर्छ। त्यसका लागि चाहिँ 2-3 वर्ष 4 वर्ष राजालाई दिनैपर्छ। अब
त्यो जनताको विषय भयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद तपाईँलाई।